अब तपाईँलाई पछिल्लो केही ठुला घोटालाहरूको विषयमा कुरा गरौँ।
हजुर,
जस्तो अहिले चर्चित बनेको बालुवाटारको त्यो ललिता निवासको जग्गा छानबिन प्रकरण कहाँ पुग्यो?
ललिता निवास।
त्यसलाई पनि तपाईँले कुनै नीतिगत अथवा तपाईँको कार्यक्षेत्र भित्र पर्दैन, गाह्रो छ,
अब अहिले होइन, हामीले गरिरहेका छौँ, अहिले हामीले हेरि नै राखेका छौँ त्यसलाई चाहिँ।
कहाँ पुग्यो मेरो प्रश्न?
यो बयान लिने क्रममै छ, किन भन्दा एकपटक हामीले झन्डै 89 जनाको चाहिँ नोटिस निकाल्यौँ।
बयान मात्रै लिँदै हुनुहुन्छ, कहिले टुङ्गो लाग्छ यो?
टुङ्गो त बयान त लिनै पऱ्यो नि, प्रमाण त नपुर्याएर भोलि अभियोजन गऱ्यो भने पनि फेरि यी यहाँनिर चाहिँ प्रमाण फलाना लिनुपर्ने थियो, लिएन, उन्मुक्ति दियो भन्ने पनि आउँछ फेरि। त्यस कारणले यसको अङ्ग र ढङ्ग चाहिँ पुऱ्याउनु पऱ्यो नि त फेरि, होइन?
भनेपछि त्यो त्यहाँ त राजनीतिक व्यक्तिदेखि लिएर प्रभावशाली व्यापारीहरू, ठुल्ठुला बिचौलियाहरू सबैको कनेक्सन देख्यो, ती सबैलाई अनुसन्धानमा ल्याउनु भएको छ?
जो जसको जहाँ जहाँ संलग्नता छ सबै आउँछ, आउनुहुन्छ। अब उहाँहरू ग्रेजुअली जो जो छन्, किन भन्दा हामीले ठ्याक्कै यो
कहिले आउनुहुन्छ? त्यो सामसुममा भएर जनताले बिर्सिन्छन् एक दिन भन्ने त होइन नि।
डेट त मैले भन्न सक्ने कुरा भएन अहिले, होइन? किनभने अनुसन्धान अधिकृत हाम्रो चार चारजनाको टोलीले एउटा सहसचिवको नेतृत्वमा चाहिँ हामीले लगाएका चाहिँ छौँ, उहाँले गरिरहनु भएको छ।
कमजोरलाई अलिक कस्ने, शक्तिशालीलाई उन्मुक्ति दिने त्यस्तो कुनै नीति त छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब तपाईँको चाहिँ संलग्नताको आधारमा चाहिँ हामीले गर्ने कुरा हो त्यो।
केही अनुमान छैन कहिलेसम्म टुङ्गिन्छ?
ठ्याक्कै भन्नु त मैले सकिनँ अहिले, फेरि मैले यो तपाईँले सोध्नुहुन्छ भने अब चाहिँ बुझेर पनि आउँथ्यो होला।
अनि वाइट बडी जहाज खरिदको विषयमा पनि केही अख्तियारले हेरिरहेको
हेर्नुहोस्, अब हो यसमा चाहिँ हेरि नै राखेको छ। अब भन्दाखेरि कहिले टुङ्गिने त भन्ने फेरि तपाईँको पनि क्वेसन आउला।
हो?
अब यो फेरि कस्तो विषय भयो भन्दा यो हामीले डिप्लोमेटिकली पनि कतिपय इन्फर्मेसनहरू लिनुपर्ने अवस्था आयो यसमा।
ए
ठ्याक्कै कहाँ कहाँ के भनेर नसोध्नु होला त्यो चाहिँ।
बुझेँ।
त्यस कारणले त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ।
ए
हामीले यहीँ हेर्दाखेरि चाहिँ के
काम भइरहेछ, कुनै ठुला मान्छे अथवा पूर्व प्रधानमन्त्रीहरूको नाम आयो, त्यस कारणले तपाईँहरू अलिकति।
होइन, हामीले त्यो टुङ्ग्याएकै छैन नि। हजुर हजुर, त्यो त छैन, त्यस्तो छैन। हामीले हाम्रो एउटा संलग्नता, अब त्यसको निर्णयको आधारमा को कहाँ कहाँ संलग्न भयो तिनीहरूलाई हामी उहाँहरूलाई हामी शोधनी गरि नै हाल्छौँ।
हायात होटलको विवाद कहाँ पुग्यो?
हायात होटलको पनि टुङ्गिया छैन। अब यसलाई अब निकट भविष्यमै, किन भन्दा हामीले पछि हामीले एउटा हेरिराखेका थियौँ, हामीलाई अब संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि एउटा प्रतिवेदन दियो हामीलाई, यी विषयहरू पनि हेर है अख्तियारले हेर्नु पऱ्यो भनेर चाहिँ आएपछि अनि हामीले त्यसको पनि तिन चारजनाको चाहिँ टोली लगाएर हामीले त्यसलाई पनि अध्ययन गरिरहेका छौँ। कति हामीले गरेको छ मिल्ने छ, कति छैन, अथवा थप के छ त्यो त हेर्नु पऱ्यो नि।
माओवादी लडाइँको शिविरको तलब भत्तामा पनि ठुलो घोटाला भयो भनेर वर्षौँदेखिका उजुरीहरू त्यत्तिकै छ। त्यो फाइल अहिलेसम्म खोलियो कि फुर्सद छैन तपाईँहरूलाई?
अनि त्यो खोलिराखेको छ, टुङ्गिया छैन,
खुल्या छ, टुङ्गिया छैन।
टुङ्गिया छैन।
केही अध्ययन अनुसन्धान त्यहाँ पनि फेरि ठुलाहरूको कनेक्सन देखिने बित्तिकै यसो टेबलको कुनामा राख्ने चलन हो।
अब त्यो विवरण लिने छैन, छैन, त्यस्तो छैन। त्यो अनुसन्धान अधिकृत हुँदै हुनुहुन्छ उहाँहरूले हेरिन।
केही आश त जगाउनुहोस् कि के गर्दैछ त त्यसो भए? तिनमा कहिलेसम्म केही परिणाम निकाल्नुहुन्छ तपाईँहरूले?
यो मैले ठ्याक्कै भन्न सकिनँ। यो चाहिँ अब कुनै पनि क्लोज भएका छैनन्। यहाँ बिचमा हुन त आयो, तपाईँहरूले केही 1.5-2 वर्ष अगाडि सुन्नु पनि भयो, कतिले त क्लोज पनि भयो पनि भने, होइन? त्यो छैन, छैन।
जेस क्लोज भएको छैन, तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।